ढुङ्गा।
त्रिशुली नदीमा एउटा जीप खस्यो।
हो, तर सामान्य दुर्घटना जस्तो देखिएन यो, हैन? देशका टप कम्युनिस्ट नेता मदन भण्डारी र जीवराज आश्रित दुवैको त्यही निधन भयो।
अनि अचम्मको कुरा, चालक अमर लामा चाहिँ जीवितै।
त्यही त, यहीँबाट सुरु हुन्छ शंका। यो साँच्चै सडक दुर्घटना मात्रै थियो कि एकदमै चिसो दिमागले योजना बनाएर गरिएको राजनीतिक हत्या? झण्डै 3 दशक हुन लागिसक्यो, जवाब छैन।
हो, जवाफ अहिलेसम्म आएको छैन। यो घटनाले त मतलब तत्कालै काठमाडौँमा राजनीतिक सुनामी नै ल्याइदियो।
हो र, कस्तो थियो अवस्था?
राजधानी लगभग 2 महिनासम्म पुरै अशान्त। सुरुदेखि नै यो घटनाको प्रकृतिबारे हैन गहिरो मतभेद थियो के।
मतभेद? कस्तो मतभेद?
एकातिर सरकारले न्यायाधीश प्रचण्डराज अनिलको अध्यक्षतामा एउटा आयोग बनायो। उहाँहरूको रिपोर्ट आयो, यो सडक दुर्घटना नै हो।
अनि अर्कोतिर नेकपा एमाले, उनीहरूले त्यो सरकारी रिपोर्ट ठाडै अस्वीकार गरे अनि केपी शर्मा ओलीको संयोजकतामा आफ्नै छानबिन टोली बनाए।
ए, आफ्नै टोली।
अनि उनीहरूको निष्कर्ष ठिक उल्टो, यो नियोजित षड्यन्त्रपूर्वक गराइएको हत्या हो।
एउटै घटना, दुईटा आयोग, दुईटा ठिक उल्टो निष्कर्ष। यहीबाट त सुरु भयो होला नि त अझै ठूलो शंका र विवाद।
एकदम। ओली आयोगले केही गम्भीर प्रश्नहरू उठायो। उनीहरूको दाबी के थियो भने गाडी चालकको कन्ट्रोल बाहिर गएर दुर्घटना भएको होइन।
होइन? कसरी?
उनीहरू भने ब्रेक लगाएको कुनै संकेत नै छैन अनि चालक जानी जानी हाम फालेको जस्तो देखिन्छ। सामान्य दुर्घटनामा त्यस्तो हुँदैन नि त।
हो त। अनि अरू?
अझ रहस्यमय कुरा के थियो भने घटनास्थलमा बालुवा र भुसको थुप्रो भेटिनु। यसलाई आधार बनाएर उनीहरूले के आशंका गरे भने कतै योजनाबद्ध तरिकाले गाडीलाई त्यहाँबाट खसालिएको त होइन।
बालुवा र भुस, त्यो त झन अचम्मको कुरा भयो। सरकारी आयोगले नि उनीहरूले के भन्यो यी कुराहरूमा?
होइन, सरकारी अनिल आयोगले यी कुराहरूलाई खासै मतलब गरेन। उनीहरूको निष्कर्ष के थियो भने गाडीमा टेक्निकल प्रब्लम थिएन, तर मानवीय त्रुटि, मतलब ड्राइभरको गल्तीले दुर्घटना भयो।
ए, मतलब ड्राइभरकै गल्ती देखाइयो। यी दुई बिल्कुलै फरक रिपोर्टले त आगोमा घिउ थप्ने काम गर्यो होला नि, सडक तातियो होला।
हो नि। एमाले सरकारी रिपोर्ट मान्दै मानेन, ओली आयोगकै रिपोर्टलाई आधार मानेर सर्वदलीय छानबिन आयोग माग्यो अनि देशव्यापी आन्दोलन।
आन्दोलन कस्तो खालको?
काठमाडौँ उपत्यका त पुरै रणभूमि जस्तै बन्यो के। महिनौसम्म बन्द, हडताल, चक्काजाम, तोडफोड।
ओहो, तोडफोड पनि।
रत्नपाकका रेलिङहरू उखेलिए, कति सार्वजनिक सम्पत्ति नष्ट गरियो, पुलिस र प्रदर्शनकारी बीच झडप त दिनदिनै जस्तो भयो।
अनि मानवीय क्षति?
दुखद कुरा, त्यही झडपहरूमा 3 दिनमै 9 जनाले ज्यान गुमाए, सयौं घाइते, सयौं पक्राउ परे।
कस्तो भयावह स्थिति।
स्थिति कतिसम्म गयो भने वीर अस्पतालमा पुलिस एक्सनमा मारिएका एकजना प्रदर्शनकारी महेश मानन्धरको शव उनका समर्थकहरूले शवगृहबाट निकालेर जुलुस गरे। छानबिनभन्दा पनि राजनीतिकरण हावी भयो।
यो सबै उथलपुथल, यो सबै तनावको बीचमा त्यो घटनाका एकमात्र जीवित व्यक्ति चालक अमर लामा, उनी त झन महत्वपूर्ण भए होलान् नि।
हो, अमर लामा यो पुरै प्रकरणको सबैभन्दा रहस्यमय पात्र बने। ओली आयोगले त उनलाई सुरुदेखि नै पार्टीलाई ढाटेको, बयान फेरिरहेको, घटना लुकाउन खोजेको आरोप लगायो।
उनले केही भनेनन् त?
लामाले पनि आफ्नो ज्यान खतरामा छ भन्थे रे भन्ने चर्चा थियो, तर विडम्बना नै भन्नुपर्छ, घटना भएको ठिक 10 वर्षपछि 2060 साल साउन 11 गते किर्तिपुरमा उनको गोली हानी हत्या गरियो।
तर के? हत्या? अमर लामाको पनि?
हो, उनको हत्यासँगै दासढुङ्गाको सत्य के थियो भन्ने कुरा पत्ता लगाउने एउटा महत्त्वपूर्ण धागो चुडियो, सायद सधैँका लागि।
यो त झन रहस्य गहिरियो। पोस्टमार्टम रिपोर्टहरू नि, भण्डारी र आश्रितको, त्यसले केही खुलाएन।
आश्रितको मृत्यु त तत्कालै टाउको र गर्दनको गहिरो चोटले भएको देखियो, तर भण्डारीको, उनको मृत्यु पानीमा डुबेर भयो कि त्योभन्दा अघि नै, त्यो यकिन भएन। शव अलि गलेको अवस्थामा भेटिएको थियो। अनि अर्को कुरा, भण्डारीको शरीरमा गाडी त्यसरी खस्दा लाग्नुपर्ने जस्तो गहिरो चोटहरू थिएन रे। उनको प्यान्ट पनि घटनास्थलमा भेटिएन। यी सबै कुराले षड्यन्त्रकै आशंकालाई बल दियो।
एक मात्र साक्षीको हत्या, पोस्टमार्टम रिपोर्टमा पनि विरोधाभास, हराएको प्यान्ट, घटना त झन पछि झन रहस्यमय बन्दै गयो। तर मलाई अचम्म लाग्छ, यतिका वर्ष भयो एमाले कति पटक सत्तामा आयो, सरकार चलायो, मदन भण्डारीकै श्रीमती विद्यादेवी भण्डारी देशको राष्ट्रपतिसम्म बन्नुभयो, तैपनि किन यो घटनाको सत्य बाहिर आएन? किन गम्भीर प्रयास?